हेलो एभ्रिवान, नमस्ते। Welcome and welcome back to Gurung Sarmi, another new day, new भ्लगमा। हामी चाहिँ आज के गर्न गइरहेको छौँ भनेर यहाँ देख्दै हुनुहुन्छ, मुकबाङ ससेज चाउमिन। कसले बनाएको?
मैले बनाएको।
नाटक पार्छ, मैले बनाएको है साथीहरू। चाउमिन चाहिँ पुरा मैले बनाएको मन पराउँछ कि मेरो बुढाले।
कटिङ गरेको मात्रै।
मेरो बुढाले चाहिँ कटिङ गर्दै, अनि यहाँ छ अलिअलि ससेज, काँक्रा, धनियाँ पनि खानुपर्छ अरे है। सो गाइज, हामी चाहिँ अनि यता छ कोकहरू र बुढा चाहिँ ल्या रक्सीको ग्लासमा खाँदैछ हामीले चाहिँ कोक फेरि। खाइहालौँ त बुढा, कस्तो भएछ। फर्स्ट बाइट चेयर्स हानेर खानु दिन्छ ल। चेयर्स। थम्नेलको लागि, थम्नेलको लागि है त। चेयर्स, चेयर्स गरिराख्न कि चेयर्स। ल खाइदिउँ ल।
दामी। फर्स्ट बाइटमै खोर्सानी पऱ्यो यार।
हो, मलाई हाल्यो खुर्सानी त। हामीले चाहिँ आज चाहिँ किन यस्तो यतिकै यो मुकबाङ पनि कति चाउमिन उसहरू मात्रै खान्छ, मनपर्ने नै यही हो साथीहरू, हेर्नु होइन। अनि गफ गर्दै खाऊँ भनेर कि बुढाबुढी चाहिँ यसो। नानीले चाहिँ यता दिइसक्यो, नानीको चाहिँ खै बेबी तिम्रो देखाइदिन्छु एकचोटि, के खाँदैछ देखाइदिन्छु ल। बेबीको चाहिँ यहाँ छ हेल्दी फुड।
त्यसले कोक छ भने त्यही भएर।
फुड गर सानो।
यो खानु न।
खाऊ न।
टेस्ट।
हाल न त्यो केचप। अप्ठ्यारो भएको तिमीलाई? लु म यता जान्छु। तर यो ससेज मिठो रहेछ है।
दामी मिठो छ, तर यस्तो टाइपको ससेज चाहिँ मेरो बुढीले पनि दामी बनाइदिन्छ।
म बनाउँछु मैले, म चिकन ल्याएर घरमा बनाउँछु। यहाँ अब चाहिँ धेरै भएको नबनाएको।
रेडिमेड प्रिफर गर्ने।
होइन साथीहरू, धनियाँ खानुपर्छ अरे। मैले चाहिँ धनियाँ खानु चाहिँ सुषमा नानीले सिकाएको नि, चटपटेसँग।
खानुपर्छ।
मिठो हुन्छ क्या।
पुरा त खुवाइदिएको यार। हो रे, हो नि। ल, ल।
किन किन नछोडेको त नि? अनि मैले अनि छोडिदिन्छ कि भनेर भन्नु, छोड्दैन त।
अलिकति म खान्छु भने। हाल।
यो। खाइहाल्यो नि त चाउमिन। हाल्दैन तिमी चाउमिन?
म चाउमिन हाल्नु।
मलाई चाहिँ केचपमा चाहिँ यही मनपर्छ क्या, हट एन्ड स्पाइसी म्यागीको। It's my favorite.
ढक्कन लगाऊ।
खाऊ।
उता ढक्कन लगाउनु, यो ढक्कन लगाऊ, अनि यहाँबाट।
ए, खुट्टा हात किन त्यहाँ राखेको क्या?
टाउको बुढी होइन?
अप्ठ्यारो न अप्ठ्यारो हुने रे।
टाउको बुढी भने मैले राख्न पाइनँ।
खाऊ न। खाऊ न तिमी। त खान है, झ्याउ लाग्दो नगर। साँच्चै झ्याउ लाग्दो। नाटक नगर। ए, नाटक गर्नु हुँदैन झन्। किन नाटक? छ है त्यहाँ अझै थप्ने भए खाऊ। खाऊ। मिठो भएको छ?
दामी मिठो हो।
पिरो भयो त्यहाँ खुर्सानी चपाउनु? चपा खुर्सानी? मैले कि तिमीलाई चौँ भनेर बोल्छु नि त। भ्लगतिर पनि जतातता पनि मैले तँ त भनेर बोल्छु, हामी नर्मल पनि तँ त भनेर बोलिन्छ होइन। तिमीलाई चाहिँ कस्तो लाग्छ भनिदेऊ त दर्शकवृन्दहरूलाई।
मलाई केही लाग्दैन। मलाई केही लाग्दैन।
बानी परिसक्यो।
बानी परिसकेको होइन। यस्तो तँ भन्दा मलाई रिस उठ्छ।
मैले चाहिँ उसलाई चाहिँ साँच्चै भनेको थाहा छैन, साँच्चै अनेस्टली भन्नुपर्दाखेरि उसलाई चाहिँ मैले नाटक गरेर के भन्छ अरे, राम्रो मुखले बोल्यो भने के भयो तँलाई भन्छ कि कहिलेकाहीँ, के यसरी राम्रो मुखले बोलिदिउँ न त भनेर ट्राई गर्छु कि, तर के भयो डाइरेक्ट के भएर तँलाई भन्छ कि, त्यही भएर।
कहिले पनि तँ भनेको, कहिले पनि तँ।
सो गाइज अन्यथा नलिनु होला, हामी चाहिँ बोली यस्तै हो, बुढाबुढी कुकुर बिरालो जस्तै हो क्या। तर म भन्दै भने मलाई चाहिँ के लाग्छ भने बुढाबुढी भनेको बेस्ट फ्रेन्ड जस्तो हुनुपर्छ, हो कि होइन?
तँ तर म,
तँ तर म मात्र होइन कि तर म तिमी र म के।
तर म मिल्ने, तिमी र म। चेस।
अब यस्तो नि त, सबै कुराहरू सेयर भनेकै बुढासँग हुन्छ क्या। आफ्नो जन्म दिने आमा बाउ भनेको त आमा बाउ नै भइहाल्यो, तर पनि आमा बाउहरूभन्दा पनि क्लोज भनेको बुढाबुढी चाहिँ हुन्छ, हो कि होइन भन न?
आफ्नै बाउ आमा। सही हो, साँच्ची हो।
हो, मलाई त्यस्तो लाग्छ, किनकि बेस्ट फ्रेन्ड भनेको त अब अरू बेस्ट फ्रेन्ड हुन्छ नि, केटी साथीहरू भन्ने हुन्छ होइन, हुन त हुन्छ आफ्नो ठाउँमा, तर मलाई चाहिँ बेस्ट फ्रेन्ड भनेको चाहिँ बुढा हो जस्तो लाग्छ कि।
बुढा बुढी अनि बच्चा।
बुढाबुढी बच्चा त बच्चा भइहाल्यो नि, तर म चाहिँ जस्तो छ त्यस्तै छु।
बेबी छ। मलाई त आए पनि मतलब पर्दैन, त्यही हो।
त्यही माथि मैले त्यो उस गरेर बोल्न नै आउँदैन,
मलाई मेरो बुढी पनि जस्तो छ त्यही छ। ए आमा, यसलाई मलाई तपाईँ तिमी भन्यो भने मलाई रिस उठ्छ।
रिस चाहिँ उठ्दैन यसलाई, के भन्छ अरे, रिस चाहिँ उठ्दैन, के गाह्रो हुन्छ,
तर गाह्रो हुन्छ भनेर चाहिँ मैले भन्छु। गाह्रो हुन्छ भने तपाईँ तिमी एक्कासी कसरी तपाईँ तिमी भन्न थाल्यो, मैले त्यो भन्न खोजेको, अरू केही होइन।
गाह्रो चाहिँ हुँदैन। तर गाह्रो त अप्ठ्यारो लाग्छ मलाई त।
हुँदैन, अप्ठ्यारो लाग्छ मलाई।
अप्ठ्यारो गाह्रो एउटै त हो नि है साँच्ची।
मैले के भयो ल ल ल।
गाइस मैले के मेरो बुढालाई के भिडियो बनाउने भनेको त आमामा के भन्छ अरे, ऊ लजाएर हैरान भएको छ हौ। उसलाई त फेरि यस्तो क्यामेरा रेडी पारेर बोल्नलाई भने त केही बोल्न आउँदैन कि, बोल्नलाई भन्नाले मतलब यस्तो तिम्रो मनको कुरा भन भन्यो भने पनि अह के के भन्छ भन्छ हुन्छ।
बोल्न पनि बोल्दैन मैले।
त्यतिले छ है अझै खानु। खाइदिउँ यहाँ छ। के भयो? त्यत्तिकै रिस उठिरहेको मेरो छोरी त। ल ए खाइदिउँ कसरी माथि ल। नानीले दिमाग खराब गर्यो। बाफ्रे रिस देख्नुभयो त साथीहरू। ल साथीहरू एकैछिन साइलेन्ट देऊ न त, म लगाइदिन्छु त्यो। ओके साथीहरू, आजको मेरो भ्लग यति नै थियो। कस्तो लाग्यो हजुरहरूलाई? हाम्रो के भयो भयो है उस गरेको, तर केही छैन। चाउमिन पनि मिठो भएर रहेछ। अनि फेरि यो चाउमिन चाहिँ नटुक्रिने खालको रहेछ नि, राम्रो रहेछ यो चाउमिन। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। Bye, see you next vlog. Bye गर न, के साह्रो खाना व्यस्त भइरहेको।
Bye bye. Bye bye.
राम्रोसँग बाई गर न, राम्रोसँग। बाई बाई साथीहरू, see you next vlog.
Bye bye.
Love you all.